श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र अनि कल्याण गरून्। दुर्गा माता दाहिने हुन्। भोलि 2081 साल माघ 28 गते महादुर्लभ राजयोग परेको छ, महादुर्लभ संयोग बनेको छ। भोलिको दिन तपाईँको 10 वर्ष यताकै महादुर्लभ संयोगले अमृत वर्षा, भगवान शिवको कृपा, माता पार्वतीको कृपा, भगवान श्री गणेश, श्री कार्तिकेयजीको कृपा साक्षात प्राप्त गर्दै हुनुहुन्छ। यदि यी कार्य गर्नुभयो भने घरमा सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन, सम्पूर्ण क्षेत्रमा नबनेका कार्यहरू, अधुरा रहेका कार्यहरू पनि तपाईँका लागि सम्पन्न हुनेछन् र खुसी प्राप्ति हुनेछ। समग्रमा म आज 2081 साल पर्न गइरहेको माघ 28 गतेको तपाईको लागि प्रदोष व्रत भोलि सोमबारको तिथि पनि रहेका छन्। महाशुभयोग छ। प्रदोष व्रत किन समापन गरिन्छ? प्रदोष व्रतको शब्दमा विशेष दोष भन्ने अर्थ पनि किन लिइन्छ र प्रदोष व्रतको हाम्रो धर्मशास्त्र यस्ता अभ्यास, साधना, व्रत, उपवास उल्लेख गरिएका थुप्रै पात्रहरू पाइन्छ र म आज विशेष गरेर प्रदोष व्रतको बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। यदि तपाईँले यो कार्य गर्नुभयो भने घरमा सुख, शान्ति, समृद्धि, तपाईँका कुल र पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्। र प्रदोष व्रतको बारेमा मैले तपाईँलाई यो अत्यन्तै महत्त्वपूर्ण जुन यदि प्रदोष व्रत यदि सोमबारको पर्छ भने अझै शुभ मानिन्छ। र सबैभन्दा पहिला प्रदोष व्रत हरेक महिनामा दुई पटक पर्ने गर्दछन्। तिथिका आधारमा यस व्रत लिइने भएको हरेक शुक्ल कृष्ण पक्षका त्रयोदशीका तिथिका दिनदेखि गरिने व्रत प्रदोषकाल भनेको बेलुकाको ठुलो साँझ परेपछि लगभग 2 घण्टा भित्रको समय भन्ने बुझिने भएकाले उक्त त्रयोदशी तिथि या साँझको समयमा छुनु पर्दछ र यो व्रत लिने हो। त्यसैले यो व्रत कहिले र द्वादशी तिथिको र बेलुका र कहिले त्रयोदशी तिथिकै दिन पर्ने गर्दछन्। हरेक प्रदोष व्रत लिने व्रतालुले प्रदोष व्रत परेको दिन ब्रह्ममुहूर्तमा ओछ्यान छोडेर तपाईको शौचालय आदि गरिसकेपछि तपाईले सूर्य उदयभन्दा छिटो उठेर नुहाइधुवाइ गरेर स्नान आदि गरेर निवृत्त भएर पूजा देवीको पूजा वेदीमा तपाई प्रवेश गरी नित्य पूजा जपमा समापन गरेर तपाईले भगवान शिवको षोडश उपचार विधिले भगवान शिवको पूजा आराधना गर्नुपर्छ र व्रतको दिउँसोमा केवल फलफुल मात्र खानुपर्छ। प्रदोषकालमा आरती ठुलो साँझ परेपछि भगवान शिवको पूजा व्रत र समापन गर्नुपर्छ। यो सामान्य नियम हो, तर कतिपय व्रत लिनेमा आफ्नो शारीरिक सामर्थ्य अनुसार व्रतको निर्जल उपवास पनि गरिन्छ। बेलुका हलुका फलादि प्रसादहरू ग्रहण गरिन्छ र रातभरि जागरण गर्ने बिन्दा समेत प्रदोष व्रतमा प्रदोषकालको विशेष महत्त्व छ। र प्रदोष व्रत काल भनेको सूर्य अस्त पछिको 2 घडीको समयलाई 2 घडी भन्नाले 48 मिनेटको समय हुन्छ र बार अनुसार हरेक प्रदोष व्रत विशेष महत्त्व छन्। रवि प्रदोष व्रत, सोम प्रदोष व्रत, यसै गरी मङ्गल सोम प्रदोष व्रत, यी विभिन्न छन्। बार अनुसार प्रदोष व्रतको छुट्टा छुट्टै महत्त्व रहेको नाम लिने हुने गर्दछन्। र जस्तै भोलि सोम प्रदोष व्रत भनिएको छ, शनि प्रदोष व्रत, गुरु प्रदोष व्रत र रवि प्रदोष व्रत। र अर्थ हो सोमबार परेको प्रदोष व्रतलाई र सोम प्रदोष व्रत भनिन्छ भने शनिबार परेको प्रदोष व्रतलाई शनि प्रदोष व्रत भनिन्छ। हरेक प्रदोषबाट भक्तले विभिन्न बेग्ला बेग्लै फलको प्राप्ति गर्ने गर्छन्। जस्तै म तपाईलाई सबै र व्रतहरूको बारेमा पहिला जानकारी गराउँछु अनि मैले यो व्रत भोलि के के गर्ने यो कुराहरू तपाईलाई जानकारी दिन्छु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। यदि कुनै रवि प्रदोष व्रत परेको बेलामा मुद्दा मामिलामा विजय हुने, निर्णय क्षमता बढाउने, कार्यस्थल, स्वास्थ्यालय तपाईँको रवि प्रदोष व्रत बस्ने व्यक्तिहरूलाई अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। आइतबार एवं त्रयोदशी तिथिको संयोग हुने प्रदोष व्रतलाई नै रवि प्रदोष व्रत भनिन्छ। रवि प्रदोष व्रत लिएमा दीर्घायु, सुस्वास्थ्य, उन्नति, प्रगति, सफलता तपाईको चरण छुन्छन् र तपाईलाई फल प्राप्ति हुन्छ। सूर्यले निर्वृत्त गर्ने दिन क्षमता निर्णय उच्च रहन्छ र उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन र व्यक्तिगत जीवनको प्राप्ति हुन्छ, विकास हुन्छ र फल प्राप्ति गर्ने भएका कारणले यस व्रतबाट सहजै तपाईले अनेक प्रकारका शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी भोलि विक्रम सम्वत 2081 साल माघ 28 गते सोम प्रदोष व्रत परेका छन्। मानसिक अशान्ति र बेचैनी र मनोरोग निवारणका लागि कोही रोगी छ, कोही बिमारी छ, कोही तपाईको चन्द्रमा कमजोर छ र तपाईका लागि अनेक प्रकारका कष्टहरू छन्, बाधाहरू छन्, रोग लाग्छ, शरीरमा दुखाइ छ, डर लाग्छ, भूत प्रेत बाधा छ, नजर लाग्छ, यस्तो परिस्थितिमा तपाईले पारिवारिक सुख शान्ति समृद्धि र विजय प्राप्तिका लागि जो व्यक्तिले सोम प्रदोष व्रत बस्छ उसका पितृहरू पनि प्रसन्न हुन्छन्, खुसीले आशीर्वाद प्रदान गर्छन् भनेर शास्त्रमा यसरी गरी बताइएको छ। त्रयोदशी तिथिको संयोग परेको प्रदोष व्रतलाई सोम प्रदोष व्रत भनिन्छ। सोम भनेको चन्द्रमा हुन् र सनातन धर्मशास्त्र अनुसार यदि कोही व्यक्तिले चन्द्रमाको मान धनसँग सम्बन्धित, मातासँग सम्बन्धित सम्बन्ध छ र पुराणमा चन्द्रमाले आफू श्रापबाट जोगिन भगवान शिवको शरण लिएको र यसरी गरी शिवले चन्द्रमालाई आफ्नो शिरमा स्थान दिएको र धारण गरेको उल्लेखहरू गरेको पाइन्छ। त्यसैले जुनसुकै चिन्ता, ताप या असन्तोषको निवारण गर्न पर्दा सोम प्रदोष व्रत लिने गरिन्छ। यस व्रतको प्रभावले दाम्पत्य जीवनका र प्रेम जीवनका समस्त समस्याहरू पनि निवारण हुन्छन् भनेर शास्त्रमा यसरी बताइएको छ। यदि कोही व्यक्ति, यदि हामीले मङ्गल जुन भौम प्रदोष व्रत भनिन्छ, म सबै व्रतको बारेमा तपाईँलाई जानकारी गराएर तपाईँले व्रतको बारेमा बुझ्नुपर्छ र त्यसपछि भोलिको बारेमा हामी चर्चा गर्नेछौँ। यदि भौम प्रदोष व्रत, यो व्रतले चाहिँ पुत्र लाभ, सन्तानको सुख वृद्धि, सन्तानको प्रगति, उन्नति, आत्मबल र साहस हिम्मत बढ्छ र अनेक प्रकारका सफलताहरू प्राप्त हुन्छन्। मङ्गलबार परेको प्रदोष व्रत, मङ्गलबारलाई चाहिँ प्रदोषको संयोग भौम प्रदोष व्रत भनिन्छ। यो ऋण मुक्ति गराउने, रोग मुक्ति गराउने, विवादित विषयमा विजय गराउने, अचानक लाग्ने चोटपटक दुर्घटनाबाट विजय गराउने र तपाईँलाई रक्षा गर्ने, धर्मशास्त्रमा मङ्गल ग्रहको पृथ्वी र साहससित प्रत्यक्ष रूपमा सम्बन्ध भएको कारणले यस व्रतको पालना गरेर व्यक्तिले वित्तीय संस्थाबाट मुक्ति हुने लाभहरू प्राप्त गर्दछ भनेर शास्त्रमा बताइएको छ। यसै गरी बुध प्रदोष व्रत दाम्पत्य जीवन, प्रेम सम्बन्धमा सुख सुविधा, चातुर्य बुद्धिका लागि प्रदोष व्रत बुध ग्रहको बुद्धि, चातुर्य, हृदय र सुखसँग हुने गर्दछ। त्यसैले बुधबार र त्रयोदशी तिथिका संयोगबाट सिर्जना हुने बुध प्रदोषको उपासना गरेर भक्तहरूले सुखमा वृद्धि गर्दछन्। यिनीहरूको वैदिक क्षमता र बुद्धि कौशल्य पनि वृद्धि हुने गर्दछ र हार्दिक प्रेम र दाम्पत्य जीवनमा सुख, शान्ति, समृद्धि, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, बैंक, लेखापढी, म्यानेजमेन्टसँग सम्बन्धित यिनीहरूको अत्याधिक सुफल बुध ग्रहले। यसै गरी बुध प्रदोष व्रतले दाम्पत्य जीवन, प्रेम जीवनमा अत्यन्त सुख र सन्तोष र प्रेमको वृद्धि गर्दछन् भने यसै गरी बुध प्रदोष व्रत लिने व्यक्तिहरूको बुद्धि पनि चतुर हुने गर्छ, हृदयमा सुखसँग ऊ राज गर्ने गर्छ भनेर बताइएको छ। यसै गरी अर्को रहेको छ गुरु प्रदोष व्रत। यो बिहिबारमा पर्ने व्रत राजकीय क्षमता, प्रशासनिक क्षमता वृद्धि गर्छन्, शत्रु नाश गर्छन्, घरमा धनधान्यको वृद्धि गर्छन्, सुखको वृद्धि गर्छन्, कुल र पितृको दोष नाशक गर्छन् र कुल पितृको कृपा प्रदान गर्छन्। यदि गुरु प्रदोष व्रत कुनै व्यक्तिले लिन्छ भनेदेखि बिहिबार या त्रयोदशी तिथिको संयोग गुरु प्रदोष व्रत भन्ने गरिन्छ। यसको व्रतले व्यक्तिका जीवनमा अनेक प्रकारका उपासनाबाट पितृ दोष नाश हुन्छ, गुरु चण्डाल जस्ता दोषहरूबाट नाश हुन्छ, राजकीय प्रशासनिक क्षमता वृद्धि गराउने गर्छन् र प्रतिस्पर्धीहरूमाथि विजय गराउने र शत्रुको नाश गराउने र व्रतका रूपमा पनि यस व्रतको चर्चा हुने गर्दछ। र त्यस्तै उमेर पाएको हुन्जेल विवाह नभएकी कन्याले पनि विविध गुरुको प्रदोष उपासना गरेमा लाभ पाउने गर्दछिन् भन्ने गरिन्छ भनेर शास्त्रमा बताइएको छ। अब यसै गरी शुक्र प्रदोष व्रत, यदि कुनै समयमा शुक्र प्रदोष व्रत परेमा ज्योतिषीय र धर्मशास्त्रमा शुक्र ग्रहको विशेष भूमिका हुने गर्दछ। यसबाट वीर्य, यौनबल, प्रजनन क्षमता, प्रवृत्ति, ज्ञान, सिप, कामशक्ति प्राप्त हुने गर्छन्। त्यसैले यी यावत वस्तुहरूको प्राप्ति होस् तथा सांसारिक जीवनमा सुख र लग्जरी लाइफको प्राप्ति होस्, सुखपूर्वक व्यापित गर्न पाऊँ, अनन्त विजय र शिवजय र अमृतमय जीवनका लागि शुक्रबारको दिनमा परेको प्रदोष व्रतको संयोगले शुक्र दोषका उपासना गर्ने चलन छ र बुद्धि, विद्या, धन, दाम्पत्य जीवन सफल र शुक्र प्रदोष व्रतले विशेष भूमिका रहेको पाइन्छ। यस कारणले गर्दा जीवनमा मान, सम्मान, इज्जत सम्पूर्ण कुराहरू भोग गर्न पाइन्छ।
यसै गरी प्रदोष व्रत शनि प्रदोष व्रत भनिन्छ। यदि शनि ग्रह कुप्रभावबाट हटाउन साढे सती, अढाइया, शनि सङ्कटा, विंशतरी दशामा शनि, त्रिभागी दशामा शनि र यसै उल्का सङ्कटा आदि कर्म क्षेत्रमा सफलताका लागि सनातन तथा वंशवृद्धिका निमित्त शनि प्रदोष व्रत शनिबारको दिनमा प्रदोष व्रत गरेको दिन विशेष महत्त्वको दिन बन्न जान्छ। त्यसैले यस दिनलाई पनि शनि प्रदोष व्रत भन्ने गरिन्छ। समापन गरेमा सनातन लाभ, सन्तानमा उन्नति प्रगति, सन्तानमा देखिएका समस्याको निवारण, रोग व्याधिको निवारण, समन हुने फल प्राप्ति हुन्छ र त्यसबाहेक शनि ग्रहको दुष्प्रभाव र दृष्टिबाट जोगिनका लागि कर्म जीवन यावत समस्याहरू दूर गर्न र निय प्राप्तिका लागि पनि यस व्रतको पालना गर्ने विद्वान छ भनेर बताइएको छ। अब यो व्रत कहिले लिने, कसरी लिने, कसरी प्रारम्भ गर्ने भन्ने विषयमा म तपाईलाई अर्को भिडियोमा बताउने छु। र आज मैले चाहिँ विशेष गरेर सबभन्दा पहिला चाहिँ तपाईलाई आज भोलि पर्न गइरहेको सोम प्रदोष व्रतको बारेमा विशेष गरेर जानकारी दिँदैछु। मनोरोग, मानसिक सनातन निवारणका लागि, धन प्राप्तिका लागि, समृद्धि प्राप्तिका लागि भोलि पर्न गइरहेको सोमबार त्रयोदशी तिथिको संयोगलाई दिनलाई नै सोम प्रदोष व्रत भनिन्छ। प्रदोष व्रत काल साँझको समयमा हुने भएका कारणले यस्तो संयोग पनि साँझको समयमा भयो भने सोम प्रदोष व्रत लिने गरिन्छ र यसै कारणले गर्दा यस व्रतको महात्मा दर्शाउने कथाहरू विभिन्न धर्म ग्रन्थमा र विभिन्न साइटहरूमा उल्लेखहरू छन् र आज तिनी मध्येमा म कथा प्रसङ्ग यहाँ तपाईलाई उल्लेख गर्छु र विधि विधान तपाईलाई मैले बताएको छु कसरी गर्ने भनेर। स्कन्द पुराण उल्लेखनमा बताइएको छ भए अनुसार प्राचीन कालमा एउटी विधवा ब्राह्मणी आफ्नो पुत्र पालन पोषणका लागि गर्ने उद्देश्यले भिक्षाटन गर्दथिन्। गाउँ गाउँमा भिक्षा मागी आएको अन्न आदिबाट तिनको जीविका चलेको थियो र छोरालाई घरमै छाडेर बिहानै बाहिरिरहेथिन् र दिनभरि बटुलेको भिक्षा लिई साँझमा घर आउँथिन्। एक दिन यसरी नै भिख मागेर घर फर्कँदै थिइन्। उनलाई नदीको किनारमा धुलो मैलोले लतपतिएको एउटा सुन्दर बालकलाई रोई कराई विलाप गर्दै गरेको अवस्थामा देखिन् र वरपर कोही पनि थिएन। बालकको नजिकै गएर उनको परिचय लिने प्रयास गरिन्। बिचरा बच्चा राम्ररी पनि परिचय बताउन सक्दैन थियो। आत्तिए झैँ र असाध्यै डराए झैँ जसरी एकहोरो रोई मात्र रहन्थ्यो। यिनको हृदयमा उनले चाहिँ विशेष गरेर यिनको मार्त्य हृदय मायाले ओतप्रोत भयो र उनले घरमा छाडेर आएको आफ्नै छोरालाई सम्झिन् र त्यो बच्चालाई टिपेर घरमा ल्याइन्। नुहाइधुवाइ गरी खानपान गराई फकाई फुलाई गरी आफ्नो छोरा र उसलाई आफूसँगै सुताइन्। भोलिपल्ट भिक्षामा बाहिर जाँदा आफूले बाटोमा भेटेको बालक मातापिता भेटिन्छन् कि भनी खोजी निधि पनि गरिन्, तर बालकको परिचय प्राप्त गर्न सकिनन् र समय बित्दै गयो र ब्राह्मणीका दुवै बालकहरू शुक्ल पक्षको चन्द्रमा जसरी हुर्कँदै गए। ती ब्राह्मणी भगवान शिवप्रति अगाध श्रद्धा भक्ति थियो तथा यिनी दया, ममता र परोपकारी प्रतिमूर्ति नै थिइन् र दुवै बालकहरूलाई साथमा लिएर एक दिन ब्राह्मणी नजिकै रहेको शिवालयमा गएकी थिइन् र त्यहाँ उनको ऋषि सलण्डीयसित भेट भयो। सलण्डीय ऋषि ब्रह्मज्ञानी त्रिकालदर्शी विद्वान थिए। उनले ब्राह्मणीले भेटेका बालकलाई देख्न साथ चिनेर बाहुनीलाई भने, हे ब्राह्मणी, तिमीसँग भएको यो सुन्दर बालक विदर्श देशका राजकुमार धर्मगुप्त हो र यसका पिता योगेश गुप्त शत्रुसँग युद्धमा मारिएका हुन्। यसका पिताको मृत्युपछि शत्रु पक्षको राजाले विवर देशको शासन अधिकार लगायत यिनीहरूको राज्य अवैध खोसेर यसकी आमाका साथमा यसलाई पनि राज्यबाट निकालिदियो र यत्रतन्त्र भौतरिँदै गर्दा एउटा नदी तर्ने क्रममा यसकी आमालाई गोहीले खायो र त्यसै बेला नदीको किनारमा तिमीले यस बालकलाई भेट्यौ, आफ्नो छोरासँग पालन पोषण गर्न थाल्यौ कि औ त्यसपछि ऋषि सलिण्डाले ब्राह्मणीलाई प्रदोष व्रत लिने सल्लाह दिए। ऋषिको आज्ञा पाएपछि ती बाहुनी र ती उनका दुवै छोराले प्रदोष व्रत लिन थाले। संयोगले तिनीहरू त्यो प्रदोष व्रत थालेको दिन र उद्यापन गरेको दिन पनि सोमबार परेको थियो। यसरी प्रदोष व्रतको व्रत गर्दै ब्राह्मणी परिवारहरू समय बित्दै गयो। अब दुवै बालक किशोरबाट युवा अवस्थामा पुगे। त्यस्तैमा एक दिन दुवै बालक एउटा सुन्दर रमणीय वनमा विचरण गर्दै थिए। त्यसै वनमा गन्धर्वका छोरीहरू पनि भ्रमण गर्दै आएका थिए। केटी देखेपछि दुवै केटाहरू तिनको हाउभाउ, रूप रङ, लट्ठी बालक, ब्रह्माण्ड बालक सहित भावको थियो र ऊ आफूलाई नियन्त्रण गर्दै वनबाट बाहिरिएर घर आयो। तर राजकुमार ती कन्यासित हाँस परिहास गर्दै लामो समय वनमा नै अल्मलियो र ती कन्याहरूमध्ये गन्धर्व देशका राजा चित्रकरीकी पुत्री राजकुमार असुमती पनि त्यहीँ थिइन्। असुमती र राजकुमार एकाअर्काप्रति आसक्त हुन पुगेर उनीहरू पिरती बस्यो। त्यसपछि चाहिँ धर्मगुप्त असुमतीको भेटघाटले निरन्तर पाइरह्यो। उनीहरू एक आपसमा प्रेम, सद्भाव, विश्वासले अझ मोलाउने र जङ्गिने अवसरहरू पाए। राजकुमार अंशुमतीका पिता गन्धर्व चित्रकार पनि भगवान शिवका परम भक्त थिए। चित्रकारलाई एक रात सपनामा भगवान शिवले दर्शन दिनुभयो र भन्नुभयो, हे राजन, तिमी छोरी कुनै युवकको प्रेमजालमा लठपरी यो समय यापन गर्दैछन्। त्यसैले माया गर्ने गरेको त्यो केटा विदर्भ देशका पूर्व राजा यशोगतका छोरा र गुप्त धर्मगुप्त हुन्। ऊ पिता युद्धमा मारिए, राज्य अवैध खोसिएकाले एउटा विधवा ब्राह्मणीको शरणमा हुर्कँदैछ। त्यसैले बोलाएर तिम्रो छोरी असुमतीको विवाह गरिदेऊ। सपना भङ्ग भयो र राजा बिउजिए र सपनाको कुरा के होइन कि के हो भन्ने खुल्दुली मेटाउनका लागि उनले छोरीलाई बोलाएर सपनाको कुरा बताए। राजकुमारीले एउटी गरिब परिवारमा हुर्कँदै गरेको युवा आफ्नो प्रेममा रहेको बताइन् र राजाले सपनामा देखेको कुरा यथार्थ हो भन्ने चाल पाएर भगवान भोलेनाथप्रति मनमा नै कृतज्ञता प्रकट गरे र बुबाको स्वीकृति पाएपछि गन्धर्व कन्याले राजकुमार सक्षम विवाहको प्रस्ताव लिएर आफ्ना पितासँग भेट गर्न जानुभयो भनेर अनुरोध गरी राजकुमारले गन्धर्व राज चित्रकारलाई भेट्यो र त्यसपछि भव्य समारोहमा बीचमा ती दुवैको विवाह सम्पन्न भयो। त्यसपछि राजकुमार धर्मगुप्तले गन्धर्व देशको सेनाको सहायता लिई आफ्नो पुर्खौली राज्य विदर्भ देशमा पूर्ण कब्जा गर्यो र ब्रह्माणीलाई राजमाताको दर्जा प्राप्त भयो र उनले ब्राह्मण पुत्रलाई प्रधानमन्त्रीमा नियुक्त गरी यसरी दुःख र सङ्कटमा गुज्रिएका राजकुमारको जीवन पूर्ण सुखमय र समृद्धि पवित्र प्रवेश पायो र यसै कारणले ब्रह्माणी र उनका छोराका दिन पनि फिरे र प्राप्तिको यो पराकाष्ठ ऋषि र सलेण्डको उपदेश र प्रदोष व्रतका प्रतिफलबाट प्राप्त भएको थियो। र यसै गरी स्कन्द पुराणमा स्पष्टसँग उल्लेख गरिएको छ, जो भक्तजनहरूले सोमबार परेको प्रदोष व्रतबाट यदि थालनी गरी प्रत्येक प्रदोष व्रत उपवास गर्छ, व्रत बस्छ र प्रदोष व्रतका दिन शिव पूजा गरी मध्याह्न कालमा एकाग्र चित्तले प्रदोष व्रतको कथा श्रवण गर्दछ, त्यसले 100 जन्मसम्म कहिल्यै पनि दरिद्र र दुःखको दर्शन गर्नु पर्दैन। भगवान शिवको पितृको कुलको कृपाहरू प्राप्त गर्छ, चन्द्रमाको कृपा प्राप्ति गर्छ भनेर शास्त्रमा बताइएको छ। यसै समग्रमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू भोलिको दिनमा जो व्यक्तिले जीवनमा दुःख, सङ्कट, बाधा, अवरोध जति पनि छन्, यदि तपाईँको जीवनमा यदि कुनै समस्याहरूले घेरिनु भएको छ भने पक्कै पनि सम्पूर्ण श्रद्धालुजनहरूले के गर्दाखेरि राम्रो हुन्छ भन्दा भोलिको दिनमा तपाईँले यो भगवान शिवलाई चन्दनद्वारा या तपाईँले भस्मद्वारा तपाईँले बेलपत्रको पातमा ओम नमः शिवाय लेखेर भोलिको दिनमा आफ्ना मनोकामनाहरू, इच्छाहरू जति पनि छन् यदि चढाउनुहुन्छ भने दुध अभिषेक, दही अभिषेक, जल अभिषेक, मह अभिषेक, चिनी, गौ आदि जति पनि अभिषेक शिवलाई गरिन्छ त्यसले तपाईँका सम्पूर्ण पापहरू नष्ट हुनेछन्, सुफलको प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ, उदय हुनेछ भनेर शास्त्रमा यसरी वर्णन गरिएको छ। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म विशेष गरेर यस भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।